ल राजा, म हल्का बिरामी छु, तिमी पनि लाइभ बस्छ।
चाहिँ हात खुट्टा थिएन।
म चाहिँ फिटमेनलाई चाहिँ अब चाहिँ छोड्दिनँ होइन।
अब फिटमेनले तपाईँलाई फोन गरेर कम्प्रोमाइज गर्न खोज्छ, फिटमेनलाई फोनमा सुरुमा block गर्नुपर्छ।
मेरो ए म no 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 no, म अब यो रातो कट्टुसँग म मिल्दिनँ।
जे अब एक गेम खेल्नु, म यहाँ अब दाजु यहाँ सुन्नु, फिटमेनलाई नो प्राइभेट कि गेस्टमा बोलाउनु होइन कि दुइटमा भागेको रहेछ त्यो पनि कता ऊ जर्जिया हो कि कहाँनिर पक्रेको।
यो हेर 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 सुरज, हेर सुरज, होइन, म चाहिँ मैले भने रुखमा, रुखको फेदमा, रुखमा त्यो के त्यसको पसलको छेउमा एउटा सबैलाई थाहा छ युएसमा, त्यसको पसलको छेउमा त्यसको ओनरको पसल छ, त्यसको नाम मेडिकल छ होइन।
अँ हो अँ अँ कि कहाँ पुगेको थियो त भर्जिनामा त्यो लोकेसन त्यहाँ देखाएको थियो
त्यसको त्यो मेडिकलको होइन यार, होइन होइन, त्यसलाई त्यो भागेर त्यो गाडीमा चढेर भागेको होइन यार, त्यो त उसबाट भागेको, पसलको पछाडि घरको त्यो त्यस इन्डियनको पछाडिको पछाडि त्यो पछाडि त्यो ढोका छ एउटा होइन, थोतो थोतो ढोका, त्यहाँबाट भागेको यार त्यो।
होइन? ए अँ ए तर त्यो के केसमा गएको त अर्कै केसमा हो भन्छ त त्यो के त्यो उयो दुई नम्बरी सामान बेच्ने केसमा होला हौ होइन?
त्यो मैले तिमीलाई यो चाहिँ ग्यारेन्टी गर्छु सुरज होइन, म तिमीलाई अर्पण दाइले यति भन्थ्यो भने उसले जिन्दगी नि लाइफ टाइम युएसमा कहिले पनि ग्रिन कार्ड पाउँदैन।
हजुर
किन थाहा छ?
हजुर किन
उसले जति नै त्यहीँको केटी बिहे गरे पनि ग्रिन कार्ड पाउँदैन। किन भन त ल, कसरी भन त,
कसरी दाइ
म भनिदिउँ।
भन्नु त?
जब पनि जेलमा एकताल गइसकेपछि ब्याक पिआर त्यो ग्रिन कार्ड पाउँदाखेरि ब्याकग्राउन्ड चेक हुन्छ क्या, बुझ्यौ?
हजुर
ब्याकग्राउन्ड जुनै पनि क्यानाडा होस् या युएस होस्, ब्याकग्राउन्ड चेकमा जेल परेको मान्छेले ग्रिन कार्ड अलाउ हुँदैन क्या राजा। क्यानाडामा पनि त्यही हो, युएसमा पनि त्यही नै हो क्या, किनकि कुनै मान्छे त्यसलाई क्रिमिनलको रूपमा दिन्छ क्या, बुझ्यौ? त्यसले अब पाउँदैन नि त्यो त्यहाँ
अनि अब त्यो त के बेलमा निस्केको कि के छिन्तीमा आएको त्यो?
बेलमा निकालेको त्यसको बुढीले लयर लगाएर।
ए नेपाली त्यो हाम्रो ब्रदरले पनि हेल्प गरेको रहेछ होइन त त्यो उसलाई पैसा सुसा यो मन त नेपाली छ भन्ने
कसले कसले बुढी कसले कसले त्यो यो मन त नेपालीले होला।
उसले पनि दिएको अरे $10,000 कि कति दिएको अरे कमाएको त्योहरूले दिएको अरे।
10,000 कति कति दिएको अरे। तर कस्तो भने तर त्यो पाउँदैन क्या, नेपाल गयो भने एयरपोर्टबाटै घाँटीमा समात्छ त्यसलाई। त्यो कहाँ फ्युचरमा कहाँ जाने यार, नेपाल त एयरपोर्टबाट समातेर लान्छन् सबै मुस्लिम।
होइन त्यसको अर्पण दाइ जस्तो हामी त नर्मल हुन्छ नि, त्यसको दिमाग चाहिँ कस्तो के एनी टाइम जसरी भए पनि भाइरल मान्छे खोज्ने होइन, अनि अलिअलि एक दुईवटा माछा हान्ने, जो बिचरा ऋतु बहिनीलाई हेर्नु त दुई तिनवटा माछा हानेर के अरे ध्वस्त बनाइदियो। अनि त्योभन्दा अगाडि
उसलाई पनि ल्याइसकेछ क्या फेरि त्यो के अरे त्यो दुबईमा भएको के त्यो दाइ एउटा के छ,
त्यो के बहादुर त्यसलाई म जोड्न खोज्दैछु कि त्यो ऊट हेर्नु
त्यसलाई पनि गएर एउटा कति 500 कति कोइन हालेर चाहिँ ल्याइसकेछ।
त्यसलाई लिएर आएर अनि त्यसको भ्युवर थियो नि त, 1000 हुन्छ भ्युवर। अनि पहिला अर्को ऊ चन्दनलाई गऱ्यो, चन्दनलाई ठोक्यो, ब्रान्डेड बोकालाई गऱ्यो, ब्रान्डेड बोकालाई ठोक्यो।
अनि तिमीलाई थाहा छ फिटमेनलाई भाइरल बनाएको त मैले हो नि त।
अनि हो तपाईँको फिटमेन त पत्ता साफ भएर सकिसकेको नि, तपाईँले एउटा जग जस्तो बनाएर ब्याक सपोर्ट दिनुभएको हो नि त। अब जे भए पनि फिटमेनको
तर यस्तो क्या, अब त होइन फिटमेन भाइ, अब फिटमेन पनि भाइ पनि भन्दिनँ, रातो कट्टु चोर, नामै रातो कट्टु चोर, अरूको बुढी चोर हो नि त मैले राखेको मेन नाम त। अनि अरूको बुढी चोरलाई त पत्ता साफै गर्नुपर्छ राजा। म त राजा गुड ल म बस छु म।
अनि मलाई त्यो यो अर्पण दाइ मलाई त्यो सुन्नु न, मलाई त्यो एसी शेर्पालाई पनि मैले यहीँबाट भनिदिएको होइन, अब गेट नम्बर पत्ता लाग्यो अरे, यो लाग्यो अरे भन्छ होइन, मैले फोन गरेको फोन उठाउँदैन होइन।
उसले होइन एसी शेर्पाले चाहिँ फिटमेनलाई भनेको रे। अब यो एसी शेर्पाले मेरो लाइभ हेरेको छ छैन मलाई थाहा छैन होइन, मेरो त एसी शेर्पासँग त चिनजान पनि छैन, मलाई राम्रोसँग पनि थाहा छैन।
होइन एसी शेर्पाले हेर्छ, मलाई भनेको थियो फेक आइडीबाट हेरिराखेको हुन्छ भनेको छ होइन।
तर एसी शेर्पासँग मेरो एउटा कुरा चाहिँ मन दुखेको छ होइन, म एसी शेर्पालाई म यही लाइभबाट भन्छु, फिटमेनको गेस्टमा गएर यो छेत्री बाहुन इन्डियाबाट आएर त यस्तो ठुलो कुरो गर्यो भनेर भन्नुभयो भयो अस्ति नै होइन, मैले सुनिराखेको थिएँ।
हो
मैले त्यो होइन त्यो भनेको मैले मसँग बक्कै त मसँग प्रुफ सहित छ होइन।
भिडियो छ, मैले पनि राखेको छ।
अनि त्यो त त्यस्तो भनेको छ। कहिले पनि जातीय लडाइँ चाहिँ कहिले पनि एउटा पढे लेखेको मान्छेले कहिले पनि जातीय लडाइँ गर्दैन क्या।
मलाई त ए कामी दमाई भनेर ए लु त्यो कुकुर त कामी रहेछ भनेर फिटमेनले भनेको नि त सुरुमा जो कामी दमाई भने फिटमेनले त्यो तपाईँलाई पनि भनेको नि त, के रमेश दर्जी हो कि के भन्थ्यो त, भरे पत्ता लागेको को कसको आमाको र कसको फोटो टाँसेर लु त्यो कुकुरको आमा हो भनेर टाँसेर कुदाएन नि त।
त्यो भनेको छ क्या, मैले मसँग त्यो भिडियो छ क्या, क्लिप्स नै छ क्या। फेरि होइन, फेरि अस्ति त फोन गरेर होइन भन्दै थियो, फेरि अस्ति त होइन भन्दै थियो, अर्कै रहेछ, त्यसको नाम अर्कै छ, नाम पढाएको रहेछ, झापामा रहेछ, झापाको त्यसको झिलझिलै कता झिलझिले तिनटै कता घर रहेछ भन्दै थियो लुतेको मलाई चाहिँ अस्ति चाहिँ।
म चाहिँ यहाँ आउँथेँ अनि ब्लक गरिदिन्थेँ।
त्यस्तो भन्दै थियो अस्ति नै।
अस्ति फेरि अस्ति चाहिँ काठमाडौँमा त्रिपुरेश्वरमा पनि रहेछ घर भर्खर लेटेस्ट चाहिँ क्या, अनि चितवनमा पनि हजुर।
तिमीलाई एउटा कुरा भनौँ राजा, एउटा कुरा भनौँ, त्यो उसमा त्यो हाम्रो अमित गिरीको म्यानेजर छ त छैन नि होइन?
म्यानेजर
किनकि फिटमेन्टको चाहिँ म्यानेजर हायर गरेको फिटमेन्टले, जसको एउटा राम्रो पसल छैन, जसको खाना खाने टेबल राम्रो छैन, पछाडि बस्ने ठाउँ राम्रो छैन, एउटा अर्काको पसलमा घन्टाको इलिगल छ, उसले चाहिँ मेरो म्यानेजर टिकटकमा म्यानेजर पनि हायर गरेको।
कसलाई को म्यानेजर चाहिँ को हो दाइ? म्यानेजर चाहिँ को
एउटा लाउरे भाइ भन्ने चाहिँ म्यानेजर।
होइन? अब यत्रो अमित दाइले त्यत्रो 20 मिलियन 28 मिलियनको गेम खेल्यो, 1.5 लाख मान्छेले हेऱ्यो होइन, उहाँको म्यानेजर छैन, मोडरेटर पनि थिएन र आफैले तानेको अरे क्या त्यो दिन।
अनि अलिकति होइन, खै के भन्नु मलाई हो, हरेक कुरा मैले हरेक कुरा उसको हेर्छु होइन, कहिले उसको असली फेस त तिमीले देखेको छैन, मैले देखेको छु नि त, तिमीले देखेको छौ?
हजुर दाइ, मैले देखेको छु हौ, मैले मसँग पहिला उसमा बोटेमा बोल्दाखेरि देखेको, कालो कालो यस्तो
पुरा चाउरी परेको छ त, पुरै चाउरी साउरी परेको छ नि,
पुरै पोतो आएको जस्तो होइन, कस्तो छ त्यसको ओरिजिनल फेस यस्तो हेऱ्यो भने
पुरै चाउरी परेको छ। बरु म कालो छु, म मेरो ओरिजिनल म एकछिन फेसै नलागे पनि म बरु कालो छु, म ठ्याक्क मेरो फेस त क्लियन छ क्या, कसम होइन, कसम मेरो फेस त क्लियन छ र।
भरियाएको जस्तो छ। त्यसको पुरै पोतो आएको जस्तो त्यो हुन्छ नि, भरिया टाइपको क्या, त्यस्तो छ।
मेरो त मैले त कसैले मेरो त छ्याक्रा स्याक्रा पनि छैन, दारी पाल्दाखेरि चाहिँ अलिकति बुढो देख्छ, दारी काट्दाखेरि त म धेरै उमेर पनि भएको छैन होइन, भर्खरको देख्छ। अनि मैले त अझ 1900
होइन यस्तो अर्पण दाइले अहिले अर्पण दाइलाई चित्त दुखेको कारण चाहिँ जुन अब हरेक एकपछि एक मिस्टेक गर्दै जाने होइन नि त, एउटा लु
अनि उसले मिस्टेक गर्ने जिम्मा चाहिँ मैले लिने क्या।
टाउकोमा चाहिँ अर्पण केसीको अब त्यो
अनि उसले यहाँ सुन न, उसले कामी डाङ्ग्रा भनेर हाल्छ, अनि उसले चाहिँ फेरि अर्पणले भनेको भन्छ क्या। अनि खाडीको उसले बाइकमा चढेर ओ खाडीको कुलीहरू मेरो त यी जिन्दगी यस्तो छ भन्छ, त सेकेन्ड ह्यान्ड बाइक किनेर जम्मा एक क्यानाडा र युएसमा भएर 1500मा दामी बाइक आउँछ क्या राजा, गाडीहरू पनि खतरा खतरा आउँछ क्या।
हजुर हजुर
अनि 1500को सेकेन्ड ह्यान्ड बाइक किनेर ओ अब हिँड्यो घरतिर कुलीहरू के छ तिमीहरू त भएको यस्तो भन्यो नि, यो त ए अर्पण, यो त मलाई अर्पणले सिकाएको अरे।
हजुर। आयो होइन, तर पछिल्लो टाइममा अर्पण दाइ कसम भनेको होइन, मलाई चाहिँ मैले तपाईँहरू दुईजना झगडा गर्दा पनि मैले कहिले तपाईँलाई ठोकेन पनि, किनभने तपाईँको अब मलाई थाहा छ क्या, यो तपाईँले भोलिको दिनमा होइन, तपाईँ त एउटा जेन्युन मान्छे हो होइन, आर्मी जस्तो मान्छे हो, आर्मीमा काम गरेको मान्छे होइन।
मैले त ढाँटेको होइन, मैले त कसम, म त आजै भन्छु, आज म त हेर सुरज, मैले त प्लान सी खेलेर प्लान सी युज गरेर होइन, दायाँ फ्लाङ र दायाँ फलाङ र बायाँ फलाङ भनेर फिटमेनलाई उचाली उचाली जेलमा पुऱ्याइदिएको हो, ढाँट्दिनँ
त्यो चाहिँ
मलाई, किनकि पहिलादेखिको दुश्मनी थियो होइन। यार सुरज भाइ, मेरो वाइफको नाम टिकटक इन्डस्ट्रीमा कसैलाई पनि थाहा छैन, राइट, थाहा छैन।
हजुर हजुर हो
तर पनि मेरो वाइफलाई के भन्यो भने यसको वाइफले त पहिला बिहे गरेको के मगरसँग के आले मगरसँग बिहे गरेको भनेर लगाइदियो के, जसलाई चाहिँ अझै पनि त्यत्रो
भेटेछ त दाइ, त्यो मैले त्यो नेपाली टिममा हालिराखेको छु त, तपाईँले त्यसलाई ठोक्दा तपाईँको गेस्टमा आएर त्यो भागेको होइन, त्यो भिडियो हालिदिइरहेको छु त नेपाली टिममा। भाउजू र तपाईँ चर्चरी बाजेको।
साला। अनि त्यसले गल्ती गर्छ, अनि त्यसले खाडीको कुली भन्छ, दोष मलाई, त्यसले जे पन्जाबीसँग त्यसकै, अनि त्यसपछि सबै कुरा मलाई भन्छ कि त्यसले दोष गर्ने अनि गल्ती मलाई। अनि अर्को मलाई त नेपालमा अहिले तिमीले चिन्छौ होला, एउटा मलाई त नेपालमा कस्तो भन्यो भने एउटा एआइजी आइजी हो कि एआइजीले नै मलाई कल गरेको क्या, सुरज बदर होइन, यो कुरा मैले फिटमेनलाई भनिनँ।
हजुर
मलाई के भन्यो भने त्यस्तो चोर फटासँग त्यसको अलरेडी केस छ नेपालमा, मुद्दा चलिरहेको छ होइन, अनि आर्मीको डकुमेन्ट कृत्य गरेको मुद्दा बेग्लै छ, आर्मीको डकुमेन्ट कृत्य गरेर त्यसले आफ्नो आर्मीको डकुमेन्ट कृत्य गर्न मिल्छ यार,
हजुर हो, तपाईँले त्यो तपाईँले पर्दाफास गरेको त्यो फोटो छ भने मलाई पठाउनु न।
त्यो आर्मीको डकुमेन्ट कृत्य गरेको क्या त्यसले, आर्मीको डकुमेन्ट कृत्य गरेर आर्मीको डकुमेन्ट यस्तो कृत्य गरेर सबै गएको त्यस्तो मान्छेलाई साथ दिनुहुन्छ तपाईँहरूले भनेर भन्यो क्या मलाई कसम।
मैले यहाँ सुन्नु अर्पण दाई, मैले त्यो एसी शेर्पालाई त्यसको छोरीको भिडियो पनि पठाइदिएको। अब त्यसले त्यो नाटक त होइन, छोरी त नाबालकै हो नि त, मतलब जेसुकै भने 10 12 11 वर्षको केटीले जति सिकाए पनि नाबालक त नाबालक हो नि त अर्पण दाई, हो कि होइन?
हो, नाबालक त हो नि।
अनि हो त्यो अब एसी शेर्पा अलिकति राम्रो समाजसेवी हुने भएको भए अनि त्यो अझै गएर फिटमेनलाई युनिभर्स र लायन हान्दै हिँड्दैन थियो होला होइन? अनि उसले फिटमेन
तर त मलाई थाहा छैन उसले होइन, उसले हानेको हो र।
ए उसले हानेर पुरै सपोर्ट गरेर अनि फिटमेनले चाहिँ उसलेसँग फोनमा कुरा गर्दो रहेछ कि, अनि लु त्यो यस्तो फलानु यस्तो 4-5 जना टिकटकबाट यिनीहरू पत्ता साफ गऱ्यो भनेदेखि यिनीहरू यस्तो
अनि एउटा भिडियो हालेको थियो क्या त्यसले,
अँ अँ भनेर
यो हो लेबल रे, अझ यो हो लेबल, एसी शेर्पाको भिडियो हालेको त्यसले होइन। त्यो कुरा पनि मलाई चित्त बुझेको थिएन क्या।
47।
एसी शेर्पाले म कसैको पक्षमा पनि छुइनँ, मलाई यो एसी शेर्पा सिसी शेर्पा मैले राम्रोसँग चिन्दिनँ होइन।
हो नि।
होइन मलाई कसै म हेर मसँग न्यु खोजेर आयो भने म पछाडि पनि हट्दिनँ, चाहे एसी होस् कि बिसी होस्।
हजुर हजुर।
तर पनि कुनै दुखीलाई सहयोग गरेर त 47 लेभल 40 लेभल चाहिँ बनाएको होइन।
हो नि,
मैले आजसम्म कुनै पनि दुखी, मैले गड प्रमिस एसी सुरज भाइ मैले आज खोलाउँछु होइन, यहाँ दिपक भाइ पनि छ।
होइन त्यही भने।
मैले काठमाडौँमा दुईजना अपाङ्ग भाइहरूलाई मैले प्रत्येक महिना तलब दिन्छु क्या राजा, कसम।
हजुर। हो हो।
यहाँ दिपक यहाँ सब गरेर नभए मेरो दिपक भाइहरूलाई सोधा, सबैलाई सोधा होइन, मैले तलब दिन्छु। तर म कहिले पनि टिकटकमा यसलाई यस्तो गरेँ उस्तो गरेँ भन्दिनँ क्या राजा, भन्दिनँ क्या, भन्दिनँ क्या।
हो नि दाइ, त्यो त्यो एउटा कमर्सियल हिसाबमा भन्ने उसले त यस्तो छ नि त, एसी शेर्पाले लेभल बढाएको त कि टुई भिडियो एसी शेर्पा भनेर खोज्यो भने टिकटकभरि भेटाउँछ नि त। जस्तो तपाईँले एसी शेर्पा भन्नु उसले अँ अनि
अनि त्यो अनि भेटिहाल्छ नि होइन। अनि तर त्यो एसी शेर्पाले चाहिँ मैले अहिलेसम्म कुनै बिरामीलाई दिएको चाहिँ मैले देखेको छैन, म मुखै भन्नु देखेको छैन।
के को दिन्छ बिमारी गरिब दुखीलाई कहाँबाट दिने त्यो। अनि उसको गेस्टमा पनि त्यो केटी टक्क आउने मोडरेटर जस्तो होइन, लाइभ खोलेपछि त्यो लु मैले उसलाई जिम्मा दिएको छु भन्ने क्या उसको मालले, अनि उसले जसलाई तान्यो होइन, अनि माथि तान्यो, अनि एक दुईजना भाइहरूलाई गीत गाउने अनि ग्यालेक्सी दिने क्या एक एकवटा होइन, ल मैले लाइभ इन गरेँ भने।
यहाँ अहिले कुनै बच्चा अनि अस्ति मैले एउटा भिडियो देखेँ क्या, एसी शेर्पाको भिडियो देखेँ क्या, किनकि फिटमेन्ट हालेको छ, ओ my सक्छ त कसैले 47 लेभल, ओ my God दाइ, बिग रेस्पेक्ट, बिग रेस्पेक्ट भनेर हालेको।
अँ त्यो त उसलाई त्यो दिन अघिल्लो दिन युनिभर्स हानेको थियो क्या, युनिभर्स जस्तै भट्ट हानेको थियो क्या।
ओ my God.
अनि फिटमेन भनेको त भतुवा एक नम्बरको यो भतुवा भन्छ नि उसले, उसको आफ्नै वर्ड हो क्या, उसले अरूले भनेको सुन्दा सुन्दा आफूले इम्प्लिमेन्टले गरेको क्या। किनभने उसलाई अलिकति ऊ अब 47 लेभल अमित दाईको 47 लेभल छ नि, हाम्रो अर्को ए के भन्छ हाम्रो ऊ हाम्रो शेर्पा दाईको 47 लेभल जमानामा छ, अमित दाईको उहिले उडेको 47 लेभल हो कि होइन?
हो हो त्यो सबै उडेको त्यो उडेर भाइको आइडी चलाएको उसले पहिला।
अर्को आइडी पनि अहिले 45 46 लेभल पुऱ्याइसक्यो। अँ अँ हो त्यो त्यो
ऊ त मेरो गाउँ अनि गाउँले हो, अनि एउटै बाटो पर्छ हाम्रो। अनि।
होइन लेभल चाहिँ अब फिटमेनको चाहिँ यो 40 लेभल भएको त 2 वर्ष भयो त। किन?